अवस्थामा रहिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ भने
हाम्रो स्वतन्त्र दिदी बहिनीहरू हुनुहुन्छ यहाँ चाहिँ सर हाम्रो नानाहरू। Hello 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 hello.
गइरहेका छौँ। तर त्योभन्दा अगाडि मसँग रहेको एउटा इन्फर्मेसन तपाईँहरूलाई पास गर्न चाहन्छु। यही पौष 26 गतेबाट चाहिँ एकदमै अमेजिङ नेपाली मुभी रहेको छ खरसाङ, यो चाहिँ रिलिज हुँदैछ, जसमा चाहिँ लिडिङ रोल दयाहाङ राईको रहेको छ। हामी सबैजनाको फेभरेट कलाकार हुनुहुन्छ उहाँ। त्यसैले यो स्टेजबाट, यो मञ्चबाट हजुरहरूलाई चाहिँ यही पौष 26बाट रिलिज हुन गइरहेको नेपाली मुभी रहेको छ खरसाङ, त्यो हेरिदिन हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। युट्युबमा चाहिँ यसको ट्रेलर आइसकेको छ, यसको ट्रेलर चाहिँ रिलिज भइसकेको छ। तपाईँहरूले चाहिँ ट्रेलर हेरेर पनि एकदमै अट्र्याक्ट हुनुहुनेछ मुभीको लागि। फेरि पनि तपाईँहरू सबैजनालाई चाहिँ खरसाङ मुभी हेरिदिन हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अबको केही समयमा नै हाम्रो सांस्कृतिक कार्यक्रम सुरुवात हुने पनि म जानकारी गराउन चाहन्छु। त्यतिन्जेलसम्म कृपया सबैजनाले चाहिँ यस इभेन्टमा रहेको स्टल्सहरू अनि गेम्सहरू भिजिट गरिदिन हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। र पक्कै पनि अबको क्रममा भने हामी आजको सांस्कृतिक कार्यक्रमलाई सुरुवात गर्न चाहन्छौँ। तर त्योभन्दा अगाडि म यस इभेन्टमा पाल्नुभएका विशिष्ट व्यक्तित्वहरूलाई स्वागत सम्मान गर्न चाहन्छु। धरान उपमहानगरपालिकाका उपप्रमुख आदरणीय आइन्द्र विक्रम बेगाज्यूको उपस्थिति रहेको हुँदा उहाँलाई हार्दिक स्वागत तथा सम्मान हामी व्यक्त गर्न चाहन्छौँ। यसै गरी धरान उपमहानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष आदरणीय मुरारी प्रसाद भट्टराईज्यूको उपस्थिति रहेको हुँदा उहाँलाई पनि हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी कार्यपालिका सदस्य आदरणीय दिनेश गजमेरज्यूको उपस्थिति रहेको हुँदा उहाँलाई पनि हामी कार्यक्रममा हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी कार्यपालिका सदस्य सृजना नेपालको उपस्थिति रहेको हुँदा उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छौँ। यसका साथसाथै उपस्थित सम्पूर्ण धराने तथा धरानको छेउछाउको सहरबाट पाल्नुभएका सम्पूर्णलाई फेरि पनि कार्यक्रममा हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छौँ। म तपाईँको कार्यक्रम सञ्चालिका नबिना मङ्ग्राती र अबको क्रममा आजको पहिलो welcome dance रहेको छ एकदमै क्युट अनि स्मल बेबिजहरूको तर्फबाट सिटी मन्टेसोरी धरान 16मा रहेको सिटी मन्टेसोरीको तर्फबाट नेपाली नेपाली बोलको गीतमा चाहिँ उहाँहरूको प्रस्तुति रहेको हुँदा कृपया उहाँहरूलाई हामी जोरदार तालीको साथमा स्वागत गरौँ। Please give a big round of applause for the children from City Montessori. Of our country, especially धरानको चाहिँ भविष्यमा उहाँहरूले धरानको नाम जुन रहेको छ यसलाई चाहिँ अझै धेरै ग्रान्ड, अझै धेरै अमेजिङ बनाउनुहुन्छ। धेरै धेरै बेस्ट विशेष हाम्रो तर्फबाट दिन चाहन्छौँ। भविष्यको एकदमै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यसका साथसाथै तपाईँहरू सबैजना अहिलेको समयमा 124औं धरान स्थापना दिवसको उत्सवमा हुनुहुन्छ। हामीले हिजो पौष 20 गते चाहिँ धरान डे सेलिब्रेट गरिसकेका छौँ र धरान डे अन्तर्गत नै हामीले चाहिँ यो 5 दिन लामो इभेन्ट पनि सञ्चालन गरिरहेका छौँ। हामी सबैजनालाई थाहा छ, जब निकै वर्ष अगाडि चाहिँ भनौँ न धरान वाज अल जङ्गल होइन, धरान चाहिँ एकदमै it was a जङ्गल, तर बिस्तारै चाहिँ यसमा मानव चाहिँ बसोबास सुरु हुन थालेको थियो। तर त्योभन्दा अगाडि चाहिँ त्यहाँनिर आरा धरान जहाँ चाहिँ काठहरू काट्ने काम गरिन्थ्यो र त्यसै नामलाई चाहिँ पछिबाट परिमार्जित गर्दै गर्दै चाहिँ हामीले आरा धरानलाई चाहिँ धरान भन्दै यो सहरको नाम चाहिँ धरान बन्न पुगेको हो। हामीलाई I am very sure हामीलाई यस विषयमा एकदमै धेरै जानकारी छ, तर फेरि पनि मैले यो मञ्चको माध्यमबाट चाहिँ यो इन्फर्मेसन तपाईँहरूलाई दिन चाहे। र फेरि पनि सबैजनालाई चाहिँ हाम्रो धरान 124 इयर्स पुगेको छ। हाम्रो धरान चाहिँ जुन नाम पाएको छ धरानले, यसको चाहिँ 124 वर्ष पुरा भइसकेको छ। यसको पनि सबैजनालाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण धरानेहरूको लागि चाहिँ एकदमै प्राउड फिल हुने कुरा रहेको छ पक्कै पनि। त्यसका साथसाथै हामीले भन्दै आइरहेका छौँ, शिक्षा, स्वास्थ्य, पर्यटन तथा व्यापारिक पूर्वाधार, बहुसांस्कृतिक आवासीय समृद्ध सहर धरान बन्ने क्रममा छ, बनिसकेको छ र यसलाई अझै समृद्ध बनाउन, यसलाई चाहिँ अझै विकासको मार्गमा अझै दह्रो बनाएर लग्नको लागि चाहिँ हामी सबैजनाले हातेमालो गरेर अघि बढ्नु एकदमै एकदमै जरुरी हुन्छ। र यो क्रम, यो कुरा चाहिँ हामी सबै धरानीहरूले बुझि पनि रहेका छौँ, जसको कारणले गर्दाखेरि हामीले श्रमदानमा एकदमै एक्टिभली पार्टिसिपेट गरिरहेका छौँ, जसको फलस्वरूप चाहिँ हामीले 753वटा पालिकाहरूमध्ये होइन, धरान चाहिँ एउटा यस्तो पालिका रहेको छ, नगरपालिका, उपमहानगरपालिका रहेको छ, जहाँ चाहिँ जुन डेभलपमेन्टको काम रहेको छ त्यो चाहिँ एकदमै तीव्र गतिमा अहिलेको समयमा अघि बढिरहेका हामीले महसुस पक्कै पनि गर्न सक्छौँ। त्यसको साथसाथै चाहिँ हामी धरानमा चाहिँ जुन वेमा चाहिँ अहिलेको समयमा विकास भइरहेको छ, वर्ल्ड बुक अफ रेकर्ड्स लन्डनमा पनि हाम्रो नाम चाहिँ छ होइन। हामीले 95 डेजमा चाहिँ 45 किलोमिटर टाढाबाट पानी यहाँ ल्याएका छौँ र जसमा चाहिँ हामी सम्पूर्ण श्रमदाताहरूको योगदान रहेको छ। हामी सबैमा एकदमै अवगत भएको कुरा रहेको छ यो। र फेरि पनि we are proud Dharani and we are very proud of our city. Clean and green सिटीको रूपमा हामीले धरानलाई चिन्छौँ। अहिलेको समयमा चाहिँ पक्कै पनि श्रमदाताहरूको सहर भनेर पनि धरानलाई हामीले चिन्न सक्छौँ भन्दै अबको क्रममा भने we have got another amazing dance performance from Garima Dance Center. धरानमा चाहिँ जति पनि जना हुनुहुन्छ सबैजनाले गरिमा डान्स सेन्टरको नाम त सुन्नु नै भएको होला। सुन्नुभएको छ कि छैन? सुन्नुभएको छ कि छैन? छ। अनि उहाँहरूको पर्फर्मेन्सेसहरू तपाईँहरूलाई कतिको मनपर्छ? मनपर्छ है? ओके, सो त्यही कुरालाई फेरि पनि आज चाहिँ हामी यो मञ्चमा हेर्नेछौँ। कति पनि ढिला नगरिकन अबको समयमा भने गरिमा डान्स सेन्टरको तर्फबाट मारुनी नृत्य रहेको छ। कृपया जोरदार तालीको साथमा let's welcome Garima Dance Center. हार्दिक धन्यवाद यो हाम्रो प्यारी नानीलाई एकदमै एकदमै राम्रो नृत्यको लागि। पक्कै पनि गरिमा डान्स सेन्टरको तर्फबाट हामीले भर्खरै मात्र मारुनी नृत्य हेरिसकेका छौँ। विशेष गरी तिहारको समयमा चाहिँ भएको छ। एज I've already said, धरानमा चाहिँ जुन ट्यालेन्ट रहेको छ it's top notch. Like हामीले देख्न सक्छौँ होइन, स्पेसली कलाको क्षेत्रमा चाहिँ जुन तरिकाले धरानबाट ट्यालेन्ट्सहरू आइरहनु भएको छ फ्रम रियली लङ टाइम होइन, एकदमै प्राउड, एकदमै गर्व लाग्छ हामीलाई पक्कै पनि। र यो जुन क्रम रहेको छ यो चाहिँ एकदमै निरन्तर यसै गरी नै चलिरहन्छ भन्ने कुराको पनि हामीले उदाहरण देखिसकेका छौँ। एकदमै सानो सानो नानीहरूको जुन ट्यालेन्ट रहेको छ उहाँहरूले चाहिँ यो मञ्चमा एकदमै निडर भएर, एकदमै कन्फिडेन्ट भएर चाहिँ आफ्नो पर्फर्मेन्सेसहरू दिइरहनु भएको छ, जसले चाहिँ हामी सबैजनालाई एकदमै धेरै मोटिभेट पनि गरिरहेको छ। अनि पक्कै पनि we have to support our children होइन, हामीले आफ्नो नानीहरूलाई चाहिँ यसै गरी सपोर्ट गर्यो भने उनीहरूले they will touch the sky होइन, स्काई is the limit, हामी सबैजनालाई थाहा भएको कुरा। फेरि पनि तपाईँहरू सबैजनालाई चाहिँ धरान स्थापना दिवस 124औं धरान स्थापना दिवसमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हामीले पौष 20 गते हिजो धरान स्थापना दिवस सेलिब्रेट गरिसकेका छौँ भने पक्कै पनि हामी सम्पूर्ण धरानीहरूको लागि भनेर चाहिँ 5 दिन लामो यो उत्सव धरान उपमहानगरपालिकाले आयोजना गर्नुभएको छ, जस अन्तर्गत चाहिँ हामीसँग हरेक दिन विभिन्न एक्टिभिटिजहरू चाहिँ रहने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले हिजो फर्स्ट डे चाहिँ बिहान र्यालीसँगै स्टार्ट गरेर चाहिँ दिउँसो औपचारिक कार्यक्रम हुँदै बेलुकी चाहिँ यसै गरी सांस्कृतिक कार्यक्रम हामीले इन्जोय गरिसकेका छौँ भने आज पनि यसै गरी हामी सांस्कृतिक कार्यक्रम अहिलेको समयमा सेलिब्रेट गरिरहेका छौँ। त्यसको साथसाथै भोलि पौष 22 गते चाहिँ हाम्रो 11 बजेदेखि 12:30 सम्म सांगीतिक कार्यक्रम अलंकार म्युजिक एकाडेमीको तर्फबाट रहने तपाईहरुलाई जानकारी गराउन चाहन्छु। त्यस पश्चात 12:30 देखि 6 बजेसम्म चाहिँ लोक जोहारी कार्यक्रम रहने भएको हुँदा फेरि पनि तपाईहरु सबैजनालाई आफ्नो उपस्थिति जनाइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यस पश्चात 6 बजेदेखि 10 बजेसम्म आजको जस्तै हिजोको जस्तै यसै गरी सांगीतिक कार्यक्रम रहने तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। त्यस पश्चात पौष 30 गते, पौष 23 गते हामीसँग 11 बजेदेखि 12:30 सम्म सांगीतिक कार्यक्रम रहनेछ अलंकार म्युजिक एकाडेमीको तर्फबाट। त्यस पश्चात 12:30 देखि 6 बजेसम्म रस्सी तान र छेलो हान्ने प्रतियोगिता रहेको छ, जसमा चाहिँ पुरुष र महिला दुवैजनाले चाहिँ सहभागिता जनाउन सक्नुहुनेछ। र त्यसको साथसाथै विजेताहरूको लागि चाहिँ एकदमै आकर्षक उपहार पनि रहेको हामी जानकारी गराउन चाहन्छौँ। र यसमा चाहिँ एकदमै खुल्ला यो प्रतियोगितामा चाहिँ हजुरहरू जसले पनि पार्टिसिपेट गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईहरूले नगर प्रमुख तथा उपप्रमुखको चाहिँ सचिवालयमा आफ्नो नाम दर्ता गराउन सक्नुहुनेछ। त्यस पश्चात अन्तिम दिन पौष 24 गते हाम्रो 8 बजेदेखि 10 बजेसम्म चाहिँ श्रमदाताहरूको र्याली रहनेछ औजार सहित। मैले अघि नै पनि भनिसकेको छु, हामीले श्रमदान गर्दाखेरि चाहिँ के कस्ता टुल्सहरू, के कस्ता डिभाइसहरू चाहिँ युज गर्छौँ, त्यसलाई चाहिँ हामीले त्यो र्यालीको माध्यमबाट चाहिँ प्रदर्शन गर्नेछौँ। त्यस पश्चात 10 बजेदेखि 3 बजेसम्म हाम्रो विभिन्न जात जातिका सांस्कृतिक झाँकी प्रदर्शनी रहनेछ। त्यस पश्चात 3 बजेदेखि 5 बजेसम्म हाम्रो प्रशंसा पत्र वितरण तथा धन्यवाद कार्यक्रम रहनेछ। त्यस पश्चात फेरि आजको जस्तै हिजोको जस्तै हाम्रो 6 बजेदेखि 10 बजेसम्म चाहिँ यसै गरी सांस्कृतिक कार्यक्रमहरू रहने तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ। र पक्कै पनि यो सबै डान्स पर्फर्मेन्सेसहरूको लागि चाहिँ हामीसँग धरान नृत्य कला प्रतिष्ठानले चाहिँ हामीसँग कोअर्डिनेट गरिरहनु भएको छ। धरानमा चाहिँ जति पनि डान्स सेन्टर्सहरू रहेका छन्, डान्स स्टुडियोजहरू रहेका छन्, ती सबैजनालाई चाहिँ एकै ठाउँमा एकदमै लाइन क्रमबद्ध रूपमा चाहिँ उहाँहरूले अरेन्ज गरेर यो स्टेजमा 5 दिनको लागि चाहिँ धरानको सबै डान्स सेन्टर्सहरूले पर्फर्म गर्दै हुनुहुन्छ। र फेरि पनि यस इभेन्टको चाहिँ आयोजना गरिदिनु भएकोमा हामी सम्पूर्ण धरानीहरूको लागि चाहिँ एउटा रमाइलो गर्ने प्लेटफर्म प्रदान गरिदिनु भएकोमा धरान उपमहानगरपालिकालाई हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ सम्पूर्ण धरानीहरूको तर्फबाट। कृपया हाम्रो आयोजक धरान उपमहानगरपालिकाको लागि सबैजनाले जोरदार ताली बजाइदिनु होला। Alright, thank you so much. र यस सँगसँगै हामीलाई चाहिँ शान्ति सुरक्षा प्रदान गरिरहनु भएको इलाका प्रहरी, यसै गरी नेपाल प्रहरी सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साथसाथै हाम्रा सम्पूर्ण मिडिया पर्सनालिटिजहरू, पत्रकारज्यूहरू जसले चाहिँ हाम्रो इभेन्टलाई कभर गरिरहनु भएको छ, विभिन्न माध्यमबाट चाहिँ हाम्रो इभेन्टको बारेमा प्रचार प्रसार गरिरहनु भएको छ, उहाँहरू सबैजनालाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अबको क्रममा भने कति पनि ढिला नगरिकन गरिमा डान्स सेन्टरको तर्फ, ओके, हाम्रो डान्स सेन्टरको तर्फबाट चाहिँ अर्को एउटा डान्स पर्फर्मेन्स रहेको छ। Are you ready? यो डान्स पर्फर्मेन्सको लागि तपाईँहरू तयार हुनुहुन्छ? यदि हुनुहुन्छ भने चाहिँ एकदमै ठुलो स्वरमा हामी तयार छौँ भन्नु पर्यो। Okay, are you ready? Okay, ladies and
आज अलि भनेपछि हिजोभन्दा निकै मान्छे हुनुहुन्छ होइन आज भाइजू?
भने 6 बजेदेखि 10 बजेसम्म चाहिँ हाम्रो सांस्कृतिक कार्यक्रम रहनेछ यसै गरी।
दर्शक महानुभावहरू, हिजोभन्दा आज अलिक निकै हामी देख्न सक्छौँ भिड, र हिजो चाहिँ अलिक कम्ती नै थियो, आज चाहिँ निकै भिड देख्न सक्छौँ हामीले।
र यस सँगसँगै अबको क्रममा भने म आजको अर्को सांस्कृतिक प्रस्तुति तपाईँहरू समक्ष राख्न चाहन्छु। फेरि पनि हाम्रो डान्स सेन्टरको तर्फबाट अर्को अमेजिङ डान्स पर्फर्मेन्स रहेको छ र त्यस पश्चात गरिमा डान्स सेन्टरको प्रस्तुति रहने हुँदा उहाँहरूलाई तयारी अवस्थामा रहिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ भने।
हिजोभन्दा निकै नै हुनुहुन्छ आज।
धरान उत्सव सेलिब्रेट गरिरहेका छौँ। 5 दिन लामो यो इभेन्टलाई चाहिँ हामीले हिजोबाट स्टार्ट गरिसकेका छौँ भने आज हामी दोस्रो दिनमा छौँ। शिक्षा, स्वास्थ्य, पर्यटन तथा व्यापारिक पूर्वाधार, बहुसांस्कृतिक आवासीय समृद्ध सहर साथमा चाहिँ
आज चाहिँ यति धेरै भिड छ आज चाहिँ होइन, धरानको जन्मोत्सवको दोस्रो दिन, पहिलो दिन भन्दा पनि आज चाहिँ निकै नै यहाँनिर भिजिट गर्न, यहाँनिर यसरी धरान उत्सव मेला भर्नका लागि आइरहनु भएको छ।
समक्ष ल्याइरहेका छौँ, जसको आयोजना धरान उपमहानगरपालिकाले गरिरहनु भएको छ र सम्पूर्ण धरानीहरूको तर्फबाट धरान उपमहानगरपालिकालाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धन्यवाद दिन चाहन्छौँ हामीलाई एज अ साउन्ड पार्टनर हेल्प गरिरहनु भएको छ सुन्दर साउन्ड सर्भिसले। यसको साथसाथै हामीलाई चाहिँ शान्ति सुरक्षा प्रदान गरिरहनु भएको छ नगर प्रहरी, इलाका प्रहरी तथा नेपाल प्रहरीले भने हामीलाई चाहिँ पक्कै पनि सेक्युरिटी सर्भिस दिइरहनु भएको छ विभिन्न सेक्युरिटी सर्भिसले। यसै गरी हाम्रो इभेन्टलाई चाहिँ प्रमोट गरिरहनु भएको छ धरानका विभिन्न पत्रकारज्यूहरूले, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र सबै है तपाईँहरूको आवाज एकदमै धेरै हाई छ, मलाई एकदमै थाहा छ होइन, तर तपाईँहरूले चाहिँ भनौँ न मलाई त्यति इन्टरेक्टिभ चाहिँ हुनु भइरहेको छैन। सो सबैजनाले एकदमै लाउडली भन्नु होला है त, तपाईँहरूलाई म्युजिक मनपर्छ कि मन पर्दैन? ओके, बल्ल धरानको चाहिँ इभेन्ट होइन, धराने युवा धरानेहरूको जोस जस्तो चाहिँ फिल भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अबको क्रममा भने कति पनि ढिला नगरिकन आजको अर्को साङ्गीतिक प्रस्तुति रहेको छ अनुपमाजीकोबाट, उहाँलाई हामी मञ्चमा हार्दिक हार्दिक निमन्त्रणा दिन चाहन्छौँ। With a big round of applause, let's welcome अनुपमाजी।
पाहुनाहरू, स्टल खोल्नुहुने दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण र मेरो अलङ्कार म्युजिक एकाडेमी परिवार र सम्पूर्णमा म हार्दिक नमस्कार नमन गर्दै यसै अलङ्कार एकाडेमी म्युजिक एकाडेमीका प्रोभाइडर विनोद सरको अनुमति लिँदै म एउटा गीत पस्किन गइरहेको छु तपाईँहरूको सामु। रमाइलो गर्नुहुन्छ है, रमाइलो गर्नुहुन्छ कि हुन्न? सबैजनाले गरौँ है त, नाचौँ पनि। अब गीत त अलिकति धेरै उयो चाहिँ छैन होला, तर पनि यसो रमाइलो भनेको आज चाहिँ धेरै मान्छे देख्यो कि कस्तो रमाइलो लाग्यो मलाई पनि, तपाईँहरू पनि रमाइलो गरौँ है त। ल।
किन गर्नु र? तिमीले हँसायौ म हाँसे, गन्थन किन गर्नु र? म हिँडे सत्कर्मको बाटो, खुट्टा किन तान्नु र? भन्थ्यौ अरे तिमी आए देश चल्छ, भन्थ्यौ अरे तिमी आए देश चल्छ, आज भन्दैछौ रे के ऊ सत्तामा पुगे हाम्रो राज्यकाल ढल्छ। कति गर्छौ बार बार गल्ती अबोध बालक झै, कति गर्छौ गल्ती बार बार अबोध बालक झै, कति सम्झाउने तिमीलाई गीत गजल गिटार बजाई। कति खेल्छौ है कुटनैतिक खेल, कति खेल्छौ है कुटनैतिक खेल, अन्यायमा परेकालाई नै रहेछ कानुन र जेल। सुनेको थिए झिङ्गाको लागि मालीलाई पेस्की दिएथ्यौ रे, सुनेको थिए झिङ्गाको लागि मालीलाई पेस्की दिएथ्यौ रे, बिर्सियौ कि कसो झिङ्गाको सङ्गत गरे गुसम्म, माहुरीको सङ्गत गरे कुहिन्छ फुलसम्म। तिमीलाई परिचित पार्ने त्यही तिम्रो कर्म हो, तिमीलाई परिचित पार्ने त्यही तिम्रो कर्म हो, निडर निस्वार्थी कर्म गर्ने व्यक्तिलाई राम्रो भन्नु तिम्रो धर्म हो। सँग गर्न खोज्दैछौ रे हात हालाहाल गर्न, तिम्रै कर्मको फल आउँछ कि भनी ढिकुटी खोक्रो पार्नेलाई किन पार्छौ मालामाल? तिमीलाई थाहा नै होला दुनियाँ हो बलेको आगो ताप्ने, तिमीलाई थाहा नै होला दुनियाँ हो बलेको आगो ताप्ने, स्वार्थको खोक्रो ढिकुटी बोक्नेको पछि हामी किन लाग्ने? देशभक्ति भाव भएको मानिसको शिर सधैँ झुक्नुपर्छ, देशभक्ति भाव भएको मानिसको शिर सधैँ झुक्नुपर्छ, यही भनी मानिसले राम्रो सत्कर्म गरौँ। अन्त्यमा सबैबाट बिदा लिए जय नेपाल भनौँ। जय नेपाल,